नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान बुद्धका 8 विजयहरू तथा 12 कर्म विपाकहरू भन्ने पुस्तक जसको लेखकहरू हुनुहुन्छ सयाडो उ वामे, सयाडो उ याउङ्गाङ र नेपाली भाषामा अनुवाद श्रद्धेय धम्मवती गुरुमाङबाट। र यसबाट मैले यो भगवान बुद्धका 12 कर्म विपाकहरू बारेमा यहाँ तपाईहरूलाई यो स्लाइडको रूपमा भिडियो देखाउँदैछु र 8 विजय बारे पहिले नै मैले युट्युबमा पनि भिडियो राखेको छु, हेर्नुहोला। र यसमा हामीहरूले यो पुस्तकमा भएकै कुरालाई मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। भगवान बुद्धले धर्मको परिभाषा सरल रूपमा यसरी दिनुभएको छ। सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं। जसको अर्थ हो अर्थात् सबै पाप कर्म नगर्नु, असल एवं हितका उपकारी कार्य मात्र गर्नु र आफ्नो चित्तलाई परिशुद्ध पार्नु, यही नै बुद्धहरूको शिक्षा हो। संसारको त्रिलक्षण स्वभाव अनित्य, दुःख र अनात्म एवं चतुर आर्य सत्य दुःख, दुःख समुदय सत्य, दुःख निरोध सत्य एवं दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्यलाई भित्री मनले बुझ्न नसकेको कारणले हामी गलत धारणा, गलत सोचाइ र गलत विचारमा परी बेहोसी बन्न पुग्छौँ। फलस्वरूप राग, द्वेष र मोह अर्थात् लोभ, रिस र मोह मायाजाल बसमा परी हामीले अरूलाई दुःख हुने अकुशल कार्य गर्न पुग्छौँ। यसको प्रतिफल हामीले दुःख रूपी कर्मफल भोग्न बाध्य भइरहेका हुन्छौँ। त्यसैले भगवान बुद्धले बताउनु भएको शिक्षालाई अध्ययन गरी प्रज्ञारूपी ज्ञानको आँखाले सम्यक दृष्टि अर्थात् ठिक सोचाइलाई अपनाउन सकेको खण्डमा जन्म मरण चक्रबाट नै मुक्त हुने भाग्य प्राप्त गर्न सक्नेछौँ। त्यसको लागि हामीले बुद्ध शिक्षाका तल उल्लेखित 5वटा खुड्किलाहरू पार गर्न अत्यावश्यक देखिन्छ। 1, कम्मसकता सम्यक दृष्टि। कम्मसकता सम्यक दृष्टि भएको व्यक्तिले कर्म र कर्मफल विषयमा विश्वास गर्छन्। आफूले गरेको राम्रो र नराम्रो कार्यको फल आफैले भोग्नु पर्दछ भन्ने प्राकृतिक नियमलाई भित्री मनले नै बुझी आफूलाई र अरूलाई पनि हित उपकार हुने कार्य मात्र गर्नेछन्। 2, ध्यान सम्यक दृष्टि। ध्यान सम्यक दृष्टि भएको व्यक्तिले आफ्नो चित्तलाई असल कुशल कार्यमा लगाउने र खराब अकुशल कार्यबाट टाढा राख्ने अभ्यास गरिरहेको हुन्छ। चित्तको वशमा नगई चित्तलाई आफ्नो वशमा राख्न सकेमा मात्र शान्ति प्राप्त हुँदो रहेछ भन्ने सत्य तथ्य प्राकृतिक नियमलाई उसले भित्री मनले बुझेको हुन्छ। 3, विपश्यना सम्यक दृष्टि। विपश्यना सम्यक दृष्टिको तहमा पुगेको व्यक्तिले क्षण क्षणमा आफ्नो शरीर रूप र आफ्नो चित्त नामलाई अलग अलग छुट्याएर हेर्न सक्ने क्षमता प्राप्त गरेको हुन्छ। 4, मार्ग सम्यक दृष्टि। मार्ग सम्यक दृष्टि प्राप्त गरिसकेको व्यक्तिले आफ्नो चित्तबाट क्लेश हटाई लोकोत्तर मार्ग प्राप्त गरेको हुन्छ। 5, फल सम्यक दृष्टि। फल सम्यक दृष्टि प्राप्त गरिसकेको व्यक्तिले क्लेश नाश गरी लोकोत्तर फल आध्यात्मिक शान्तिको रसलाई अनुभव गरिरहेको हुन्छ। यसरी आर्य अष्टाङ्गिक मार्गहरू मध्येको प्रथम मार्ग सम्यक दृष्टि जुन व्यक्तिमा विद्यमान हुन्छ त्यस व्यक्तिले बाँकी रहेका अन्य 7वटा आर्य मार्गहरूलाई स्वतः प्राप्त गरेको हुन्छ। त्यसैले जुन व्यक्तिले माथि उल्लेखित सम्यक दृष्टिको 5वटा तहले पारङ्गत हुने सौभाग्य प्राप्त गर्दछ, उसले सम्पूर्ण सांसारिक दुःखबाट मुक्ति प्राप्त गरी भाग्यमानी बन्न सक्दछ। हामी भवचक्रमा अल्मलिएर कुशल र अकुशल कर्मफलको भागीदार बन्दै फल भोग्नको लागि बाध्य भई दुःख कष्ट भोगिरहनु पर्ने हुन्छौँ। आफूले रोपेको कर्मको फल भोग्ने संयोग मिलिसकेको भए अरहन्त भइसकेका पवित्र निक्लेशी व्यक्तिले समेत त्यस कर्मफल भोग्नु नै पर्ने प्रकृतिको नियम रहेको छ। उदाहरणको लागि शाक्यमुनि बुद्धले समेत 12वटा कर्म विपाक अर्थात् कर्मको फल भोग्नु भएको प्रमाण यहाँ प्रश्न उत्तरको रूपमा प्रस्तुत गर्न सान्दर्भिक ठानेकी छु। यो श्रद्धेय गुरुमाङको अनुवाद भएकोले यहाँ उहाँले लेख्नु भएको भाषा हो। शाक्यमुनि बुद्धले भोग्नु भएको 12वटा कर्म विपाक र त्यसका कारणहरू यसरी रहेका छन्। 1, प्रश्न नम्बर 1, सिद्धार्थ कुमारले बोधि ज्ञान प्राप्त गर्नको लागि अर्थात् बुद्ध हुनको लागि गृह त्याग गर्नु भएपछि उरुवेल वनमा आफ्नो शरीरलाई अति कष्ट हुने गरी 6 वर्षसम्म दुष्कर चर्या गर्नु परेको थियो। कुन कर्म विपाकको कारणले उहाँले यस्तो दुःख भोग्नु परेको होला? पहिलो प्रश्न हो। र जसमा हामीहरूले यहाँ देखिरहेका छौँ यो फोटोमा ज्योतिपाल ब्राह्मण भएको अवस्थामा गरेको वची कर्मको विपाकको कारण सिद्धार्थले 6 वर्षसम्म दुष्कर चर्या गर्नु परेको भनेर यहाँ हामीहरूले फोटोमा पनि हेर्न सक्छौँ, जसलाई उत्तरको रूपमा पनि हेरौँ। काश्यप बुद्ध बन्नुभएका बोधिसत्वले बुद्ध हुनु अगाडि 6 दिन दुष्कर तपस्या गर्नुभएको कुरा ज्योतिपाल भविष्यमा शाक्यमुनि बुद्ध हुने बोधिसत्वले सुनेर अज्ञानतावश अभिमान रूपी क्लेश चित्त प्रयोग गरी यसरी बोल्नु भएको थियो। 6 दिन त के, मैले 6 वर्षसम्म पनि तपस्या गर्न सक्छु। यसरी अभिमान रूपी क्लेश चित्त प्रयोग गर्नुभएको अकुशल कर्मको बिउले सिद्धार्थ बोधिसत्वको जन्ममा उहाँले 6 वर्षसम्म कठोर दुष्कर चर्या गर्नुभएपछि मात्र बोधि ज्ञान प्राप्त गरी शाक्यमुनि बुद्ध बन्न सफल हुनुभएको थियो। जसमा हामीहरूले यो ज्योतिपाल ब्राह्मणले गर्नुभएको अपराधको बारेमा यो फोटो देखिएको छ, जसमा चाहिँ हामीहरूले यो फोटोमा काश्यप बुद्ध 6 दिन तपस्या गरेको बुद्ध भएको कुरा उहाँको साथीले सुनाउँदाखेरि ज्योतिपाल ब्राह्मणको रूपमा रहेका जुन अहिलेका गौतम बुद्ध हुनुहुन्थ्यो पुरानो जन्मको पूर्व जन्ममा, उहाँले यसरी 6 दिन त के म 6 वर्षसम्म तपस्या पनि गर्न सक्छु भनेर यसरी वची दुष्कर्म गरेको भएर उहाँले यसरी 6 वर्षसम्म तपस्या गर्नु परेको हो। यसै गरी अब दोस्रो उहाँको कर्म विपाकको प्रश्नमा चिञ्चमान नाम गरेकी एक महिलाले नक्कली गर्भवती बनी सभामा विराजमान हुनुभएका शाक्यमुनि बुद्धलाई उनको श्रीमान हुनुभएको आरोप लगाउन पुगेकी थिइन्। बुद्ध जस्तो निक्लेशी एवं पवित्र व्यक्तिले समेत किन यस प्रकारको निन्दनीय झुठो आरोप चेपी निन्दित हुनु परेको होला? यो फोटोमा हामीहरूले चिञ्चमानविकाले शाक्यमुनि बुद्धलाई आफू नक्कली गर्भवती बनेर श्रीमान भएको झुठो आरोप लगाइरहेकी छन्। यसको कारण अर्थात् उत्तरमा हामीहरूले हेर्न सक्छौँ, एक समय बोधिसत्व भविष्यका शाक्यमुनि बुद्ध मदिरा सेवन गरी विस्मृति बनेका थिए। त्यही समय उनले पिण्डाचारको लागि पाल्नुभएका एक अरहत भिक्षुलाई हेला गर्दै यसरी दुर्वचन प्रयोग गरेका थिए। आयो हेर शीलभ्रष्ट व्यभिचारी। यसरी एक परिशुद्ध आर्य पुद्गललाई झुठो आरोप लगाउन पुगेको अकुशल एवं निन्दनीय कर्मको फल शाक्यमुनि बुद्ध हुनुभएको पवित्र जीवनमा समेत झुठो आरोप खेपी निन्दित बन्नु परेको थियो। यसरी उहाँले पहिलाको जन्ममा अरहन्त भिक्षुलाई अपशब्द प्रयोग गरिरहेको यो फोटोबाट पनि हामीहरूले देख्न सक्छौँ। त्यसै गरी तेस्रो उहाँको प्रश्न अन्तर्गत कर्मफलको बारेमा तीर्थङ्करहरूकी शिष्या सुन्दरी परिव्राजिका जेतवन विहारमा दिनहुँ पुगे शाक्यमुनि बुद्धकी श्रीमती हुँ भन्दै लोकको अगाडि झुठो हल्ला प्रचार गर्दै हिँडेकी थिइन्। यसरी पवित्र शाक्यमुनि बुद्ध सुन्दरी परिव्राजिकाको कारणले पनि लोक निन्दित हुनु परेको थियो। यो कुन कर्मको विपाकको कारण होला? जसको उत्तरमा हामीहरूले हेर्न सक्छौँ, एक समय मुनाली नामक बोधिसत्व भविष्यको शाक्यमुनि बुद्धले एकजना प्रत्येक बुद्धलाई दुराचारी आयो भनी फरुस वाक्य प्रयोग गरेको थियो। यही अकुशल वचन प्रयोग गरेर आएको कर्म विपाकको कारणले उहाँ बुद्ध जस्तो पवित्र व्यक्ति हुनुभए पनि कर्म विपाक भोग्ने संयोग जुरेको कारणले गर्दा लोकद्वारा निन्दित हुनुपर्ने फल भोग्नु परेको हो। प्रश्न नम्बर 4, सुन्दरी परिव्राजिकालाई तीर्थङ्करहरूले हत्या गरी जेतवन विहार प्राङ्गणको खाल्डोमा पुर्न लगाएका थिए। त्यसपछि उनी परिव्राजिकालाई भगवान बुद्धले हत्या गरी आफ्नो दुराचार काम छोप्नको लागि उक्त खाल्डोमा पुरेर लुकाइराखेको हो भनी तीर्थङ्करहरूले भगवान बुद्धमाथि झुठो आरोप लगाएका थिए। यसरी कुन पापको कारणले भगवान बुद्ध जस्तो शुद्ध निर्दोष व्यक्ति पनि यस्तो झुठो लाञ्छना एवं दोषारोपण सहनु परेको, जसलाई फोटोमा हामीहरूले हेर्न सक्छौँ। सुन्दरी परिव्राजिकालाई तीर्थङ्करहरूले हत्या गरी जेतवन विहारको प्राङ्गणमा फालिएको दृश्य, जस अन्तर्गत त्यो बेलामा जेतवन विहारमा यो फुल धुपहरू फाल्ने खाल्डोमा चाहिँ सुन्दरी परिव्राजिकालाई तीर्थङ्करहरूले हत्या गरेर लुकाएर राखेका थिए। यो यसरी दोषारोपण खेप्नुको कारणमा उहाँको पूर्व जन्ममा के भएको थियो त यसको उत्तर हेरौँ। बोधिसत्व भविष्यको शाक्यमुनि बुद्ध एक जन्ममा ऋषि प्रव्रज्या हुनुभएको थियो। एक दिन आकाश मार्गबाट उडेर आउनुभएको अर्को ऋषिको शक्तिदेखि आफूसँग त्यस्तो शक्ति नभएको कारणले ईर्ष्यायुक्त चित्त उत्पन्न भएर उहाँप्रति यसरी झुठो आरोप लगाउनु भएको थियो। कसैलाई हत्या गरी भागेको होला। यसरी निर्दोष ऋषिलाई झुठा आरोप लगाई आएको फलस्वरूप यस जीवनमा उहाँले आफूमाथि झुठो आरोप खेप्न परेको हो, जसमा हामीहरूले यो फोटोमा निधिवान ऋषिलाई झुटो आरोप लगाउँदै बोधिसत्वले साथीलाई कुरो सुनाइरहेको देखिएको छ। त्यसै गरी पाँचौं कर्म विपाक अन्तर्गत प्रश्न, तथागत शाक्यमुनि बुद्ध गृद्धकूट पर्वतमाथि जानुहुँदा देवदत्तले उहाँलाई हत्या गरी ऊ बुद्ध बन्ने कुनियत राखी बुद्धलाई ढुङ्गाले प्रहार गरेको थियो। यसरी भगवान बुद्ध जस्तो पवित्र व्यक्तिले पनि अरूको प्रहारलाई थाप्नुपर्ने कुन विपाकको कारण होला? जस अन्तर्गत यो फोटोमा हामीहरूले हेर्न सक्छौँ देवदत्तले भगवान बुद्धलाई ढुङ्गा प्रहार गरिरहेको दृश्य। यसरी ढुङ्गा प्रहार गराउनु पर्ने कारणमा हामी उत्तरमा हेरौँ किन हो भन्दाखेरि एक जन्ममा भगवान बुद्ध हुने बोधिसत्व अर्थात् भविष्यको शाक्यमुनि बुद्ध महाजन कुलमा जन्म लिनुभएको थियो। त्यही जन्ममा उहाँले आफ्नो भाइलाई सम्पत्ति अंश भाग आधा पारेर दिनु पर्ला भनी कुनियत राखी भाइलाई फकाई जङ्गलभित्र लगी हत्या गरेको थियो। यही अकुशल पाप कर्मको विपाकले देवदत्तद्वारा गरेको ढुङ्गाको चोट खेप्न परेको हो। यसरी यो फोटोबाट पनि हामीहरूले प्रष्ट हुन सक्छौँ, सम्पत्तिको लोभमा परी आफ्नै भाइलाई हत्या गर्दै रहेको बोधिसत्व को यो फोटोबाट। त्यसै गरी छैठौँ उहाँको कर्म विपाकमा देवदत्तले भगवान बुद्धलाई ढुङ्गा प्रहार गर्दा त्यस ढुङ्गाको टुक्रा उछिट्टिएर आई भगवान बुद्धको खुट्टाको बुढी औँलामा परेर उक्त औँलामा रगत जमेको थियो। भगवान बुद्धको यो कुन जन्मको अकुशल कर्म विपाक होला? यसरी यो फोटोमा देवदत्तले गृद्धकूट पर्वतबाट माथिबाट ढुङ्गा खसालेर हत्या गर्ने प्रयास गरेको थियो, जुन बेलामा ढुङ्गाको टुक्रा उछिटिएर उहाँको खुट्टामा लागेर रगत जमेको थियो। त्यो हुनुको कारण अर्थात् त्यसको उत्तरमा हामी हेर्न सक्छौँ, एक समय भगवान बुद्ध हुने बोधिसत्व महाजन कोखमा जन्मेको थियो। उक्त जन्ममा उहाँले प्रत्येक बुद्धलाई रगत बग्ने गरी इँटाले हानेको थियो। त्यही कुकर्मको फल भोग्दै शाक्यमुनि बुद्ध हुनु भएपछि पनि देवदत्तको ढुङ्गा प्रहारले रगत जम्ने गरी चोट सहनु परेको हो। जसलाई हामीहरूले बोधिसत्वले प्रत्येक बुद्धलाई ढुङ्गाले प्रहार गरिरहेको यो दृश्यको फोटोले पनि प्रष्ट पारिदिन्छ उहाँको पूर्व जन्मको कर्म अर्थात् उहाँले गरेको नराम्रो कार्यको बारेमा। त्यसै गरी छैठौँ उहाँको कर्म, यो सातौँ कर्म विपाक अन्तर्गत उहाँलाई रक्सी पिलाएर जिस्काइएको कारणले रिसाउँदै चुर, रिसले चुर भएर मात्तिएको हात्ती नालागिरी हात्तीले भगवान बुद्धलाई लखेटिएको थियो। यो कुन जन्मको अकुशल कर्मको विपाक होला, जसमा हामीहरूले हेर्न सक्छौँ नालागिरी हात्तीलाई रक्सीले खुवाएर चुर बनाइएको यो जुन हात्तीको हामीहरूले फोटो हेरिरहेका छौँ, उहाँ यो नालागिरी हात्तीले भगवान बुद्धलाई लखेटेको थियो। यो कुन कारणले हो भन्दाखेरि एक जन्ममा बोधिसत्व माउते कोखमा जन्मिएको थियो। उक्त जन्ममा बोधिसत्वले एकजना बुद्ध प्रत्येक बुद्ध आइरहनु भएको देखि उहाँलाई हात्तीले लखेट्न लगाई मार्ने चित्त उत्पन्न गरेको थियो। यसरी अकुशल चित्त उत्पन्न गरेको खराब चित्तको कर्म विपाकको कारणले शाक्यमुनि बुद्ध जस्तो परिशुद्ध व्यक्तित्व हुनु भए पनि उहाँलाई नसाले चुर भएको नालागिरी हात्तीले लखेट्न आएको थियो। यसरी पूर्व जन्ममा बोधिसत्वले आफू माउते हुँदाखेरि प्रत्येक बुद्धलाई हात्तीले लखेट्न लगाएको कुकर्मको कारणले उहाँ बुद्ध हुनुभएको बेलामा नालागिरी हात्तीले उहाँलाई लखेटिने कार्यको फल भोग्नु परेको थियो। त्यसै गरी उहाँको कर्म विपाक अन्तर्गत आठौँ अन्तर्गत ढुङ्गा प्रहार भएको खुट्टाको औँलामा रगत जमेको कारणले उक्त घाउ पाकेर भगवान बुद्धलाई धेरै पीडा भएको थियो। त्यसैले जीवक वैद्यले भगवान बुद्धलाई उक्त घाउको शल्यक्रिया नै गर्नु परेको थियो। शाक्यमुनि बुद्धको कुन जन्मको विपाक होला? यो यसमा चाहिँ हामीहरूले यसरी हेर्दाखेरि उहाँले यो प्रान्तीय राजा बोधिसत्वले रक्सीले मातिएर निर्दोष जनतालाई छुरा घोपी यातना दिइरहेको यो फोटोबाट हेर्दै हामी उत्तरबाट अर्थात् उत्तरको रूपमा यसरी पनि हेर्न सक्छौँ। एक जन्ममा बोधिसत्व प्रान्तीय राजा भएको थियो। त्यही बेला उनले रक्सी खाएर विस्मृति भई निर्दोष जनताहरूलाई छुरा घोपी शास्ति गरी अकारण नै मार्न लगाएको थियो। यही पाप कर्मको फलस्वरूप शाक्यमुनि बुद्ध हुनुभएको बेलामा समेत घाउको कारणले पीडा सहनु परेको थियो।
प्रश्न नम्बर 9, उहाँको नौ कर्म विपाकमा भगवान बुद्धलाई कहिले काहीँ कपाल दुखाइको कारणले धेरै कष्ट सहनु पर्थ्यो, यो कुन विपाकको फल होला? भगवान बुद्धलाई कपाल दुखी कष्ट सहनु परेको दृश्य। उहाँलाई बेला बेलामा कपाल अर्थात् टाउको दुख्ने कष्ट अर्थात् समस्या थियो। यो के कारणले हो? यसको उत्तरमा हेरौँ हामी। एक जन्ममा बोधिसत्व माझी गाउँमा जन्म लिनु भएको थियो। एक दिन एउटा गाउँमा गइरहनु भएको बेला एउटा माझीले ठुलो माछा मारेर उक्त माछाको टाउकोमा प्रहार गरेर मारेको दृश्यदेखि उहाँ बोधिसत्वले खुब प्रसन्न मुद्रामा प्रशंसा गर्दै हेरिरहनु भएको थियो। यसरी माझीले गरेको अकुशल कार्यलाई रोक्न खोज्नुको बदलामा प्रसन्नता व्यक्त गरेको विपाक फलले भगवान बुद्ध जस्तो निक्लेसी हुनु भए पनि समय समयमा टाउको दुख्ने रोगले पीडित हुनु परेको हो। जसमा हामीहरूले यो फोटोबाट पनि हेर्न सक्छौँ, माझीले माछा मारेर उक्त माछाको टाउकोमा प्रहार गरिरहेको दृश्य हेरेर बोधिसत्वले त्यसलाई त्यसरी मार्नु हुँदैन भन्ने चेतना अर्थात् दया नदेखाइकन प्रशंसा गरिरहेको यो दृश्यबाट के बुझिन्छ भने उहाँले यो नराम्रो कर्म गरेको कुरालाई प्रशंसा गरेको कारणले उहाँलाई बेला बेलामा टाउको दुख्ने समस्या अर्थात् कष्ट हुने समस्या थियो। त्यसै गरी उहाँको दशौं यो कर्म विपाकको बारेमा एक पटक वेरन्जा ब्राह्मणले भगवान बुद्धलाई वर्षावासभरिको लागि निमन्त्रणा गरेर लगेको थियो, तर उसले भगवान बुद्धलाई आफूले निमन्त्रणा गरेको कुरालाई नै बिर्सेर केही पनि उपस्थान गर्न गएन। त्यही समय उक्त स्थानमा अनिकाल परेको कारणले अन्न अभाव भएको हुँदा त्यस स्थानमा अरू मानिसहरू कोही पनि गएनन्। भोजनको अभावको कारणले भगवान बुद्धले घोडाको दाना खाएर पनि जीवन निर्वाह गर्नु परेको थियो। र यसरी यो फोटोबाट पनि हामी हेर्न सक्छौँ भगवान बुद्धलाई घोडाको दाना दान गरिरहेको दृश्य। त्यो बेलामा उहाँले 3 महिनासम्म आफ्नो वर्षावासभरि नै घोडाको दाना सेवन गरेर आफ्नो जीविका अर्थात् वर्षावास पुरा गर्नु भएको थियो। यो के कारणले हो भन्ने कुरालाई कुन कर्मको विपाकले भगवान बुद्धले यस्तो पवित्र व्यक्तिले पनि कठिनाइको सामना गर्नु परेको होला त भन्ने प्रश्नको उत्तरमा बोधिसत्व एक जन्ममा भिक्षुहरू भिक्षाटनको लागि आइरहनु भएको थियो। यौवन मत्तामा पुगेको बोधिसत्वले अभिमान चित्तको वशमा गई यिनीहरूलाई राम्रो खाना किन दान दिने, घोडाको दाना दान दिने नि भन्दै होच्याएर निन्दा उपहास गरेको थियो। यस अकुशल कर्मरूपी बिउको फलस्वरूप शाक्यमुनि बुद्ध जस्तो व्यक्तित्वले पनि 3 महिनासम्म घोडाको दाना खाएर जीवन निर्वाह गर्नु परेको थियो। जसमा हामीहरूले फोटोमा हेर्न सक्छौँ बोधिसत्वले भिक्षुलाई घोडाको दाना मात्र दान दिनु भनी निन्दा उपहास गरिरहेको यो दृश्यको फोटोले। त्यसै गरी उहाँको 11औं कर्म विपाक भगवान बुद्धलाई कम्मर दुख्ने रोगले पनि सताउने गर्थ्यो बेला बेलामा, त्यो कुन कर्म विपाकको फल हो त? यसरी भगवान बुद्ध चाहिँ बेला बेलामा धर्म देशना गर्नु हुँदाखेरि कम्मर दुख्ने रोगले गर्दाखेरि उहाँले आफू आराम गर्न गई सारीपुत्र भन्तेलाई पनि धर्मदेशना गर्न अर्याउनु भएको कथा प्रसङ्गहरू पनि हामी हेर्न सक्छौँ त्रिपिटक अन्तर्गत। र यो कुन कारणले गर्दा उहाँलाई कम्मर दुख्ने रोगले सताउने गर्थ्यो त भन्दाखेरि एक जन्ममा बोधिसत्वले मल्लयुद्ध गरेको थियो। उक्त घटनामा बोधिसत्वले एक व्यक्तिको कम्मर भाँचेर पराजित गरिदिएको थियो। त्यही कुकर्मको प्रतिफल अनुसार उहाँ बुद्ध हुनु भए पनि उहाँलाई कम्मर दुख्ने रोगले खुब सताउने गर्थ्यो। यसरी यो फोटोमा हामीहरूले हेर्न सक्छौँ मल्लयुद्ध हुँदाखेरि बोधिसत्वले विपक्षी योद्धा पहलमानलाई कम्मर भाँच्ने गरी प्रहार गरिरहेको दृश्य। यसरी उहाँले पहिलाको जन्ममा जस्तै अहिले हामीहरूले भन्दाखेरि कुस्ती वा यो रेस्लिङ खेल्ने भन्छौँ, त्यसरी पहिलाको मल्लयुद्ध हुने गर्थ्यो। त्यस्तो प्रतियोगितामा उहाँले आफ्नो विपक्षीको कम्मर भाँच्ने गरी प्रहार गरेको कारणले उहाँ बुद्ध हुनुभएको बेलामा पनि कम्मर दुख्ने रोगले उहाँ ग्रसित हुनुभएको थियो। यसै गरी उहाँको अन्तिम कर्म विपाक 12औंमा संसारका प्राणीहरूमध्ये छदन्त एकदम बलवान प्राणी मध्ये गनिन्थ्यो। छदन्त जस्तै भगवान बुद्ध पनि विश्वमा बलिष्ठ बलिष्ठ व्यक्तिमा गनिन्छ, तर यस्तो बलिष्ठ व्यक्तिले पनि समेत चुण्डले दान दिएको भोजन पचाउन सक्नु भएन। खाना पचाउन नसकी यही कडा भोजनको कारणले उहाँलाई धेरै वेदना भयो। उहाँले धेरै वेदना सहनु परेको थियो। यस कर्म फलको कारण के होला? र यसरी उहाँले चुण्डको अन्तिम भोजन गरिसकेपछि उहाँ भोजन पचाउन नसकी भगवान बुद्धले वेदना सहन गरिरहनु भएको दृश्यलाई यो फोटो मार्फत पनि हामी हेर्न सक्छौँ। र यसको कारण के हो भन्दाखेरि एक जन्ममा बोधिसत्व चिकित्सक थिए। त्यस बेला उहाँले औषधि मुलो गरी रोग निको पारिसकेको एक सेठ पुत्रलाई कुनै कारणवश क्रोधको आवेगमा आई फेरि अर्को औषधि खुवाई झाडा बान्ता गराइदिएको थियो। यही कर्म विपाकको फलस्वरूप उहाँलाई यस प्रकारको फल भोगाएको थियो। यसरी बोधिसत्वले आफ्नो पहिलाको जन्ममा सेठपुत्रलाई निको पारिसकेको, तर फेरि क्रोधवश अर्थात् रिसले उहाँले फेरि उसलाई झाडा बान्त गराइदिएको औषधि खुवाएर त्यही भएर उहाँले यसरी आफ्नो अन्तिम भोजन जुन चुण्ड सुकरले चुण्डले दिएको थियो त्यसलाई पचाउन नसकिकन बलिष्ठ व्यक्तित्व अर्थात् संसारकै अग्र व्यक्ति भए पनि उहाँलाई पचाउन गाह्रो भएको थियो। यसरी उहाँले 12वटा आफ्नो पहिला जन्मको कर्मको विपाक यो सिद्धार्थ जुन गौतम बुद्धको रूपमा भए पनि उहाँले भोग्नु भएको थियो। र सारांशको रूपमा भन्दाखेरि यस संसारमा विपाकलाई साधारण अर्थात् फललाई साधारण रूपमा लिएर हेलचक्र्याइँ गर्न हुँदैन। आफूले रोपेको कर्म विपाक भोग्ने समय जुटिसकेपछि भगवान बुद्धले समेत फल भोग्न बाध्य हुनु पर्दो रहेछ भने हामी जस्ता साधारण व्यक्तिको त के कुरो हो। त्यसकारण कर्म अकर्मको फललाई बुझी हामीले दशारूपी नराम्रो कर्मफल भोग्न नपर्ने गरी नराम्रो कर्मको बिउ रोप्नको लागि आफूलाई संयम गर्नुपर्ने शिक्षा माथि उल्लेखित घटनाहरूले दिइरहेको छ। भवतु सब्ब मङ्गलम। साधु साधु साधु।